कसैले दिन्न है। ताली बजाऊ, कसैले नदिने यिनलाई भोट। ताली बजा, ताली ताली ताली। अब भोट दिन्न।
फिर्ता लिनेमा उहाँ सन्तबहादुरज्यूले के भन्नु भने 5 दिनभित्रमा यदि मैले त्यो घर खाली गरेर तारबेर गर्न सकेन भने मलाई कालो मुसो लगाऊ भनेर उहाँले भन्नुभयो होइन। बासिन्दा हो, रोक्ने बासिन्दा होइन नि त भाइ, तिमी रोक्ने त होइन नि त, तिमी जाऊ न, तिम्रो काम परे। उहाँहरू रोक्ने त होइन नि त, तिमी त रोक्ने खालको त होइन नि त, तिमी। उहाँहरू यत्रो प्रशासन हुनुहुन्छ, यत्रो मिडिया छ, कसले के गर्छ यहाँ त? कसले के गर्छ भन न? बासिन्दाको जाने हक छैन यहाँ माथि। अनि फेरि जाऊ।
मुर्दाबाद भन्न हुन्न भनेको कि मैले?
भ्रष्टाचारी भयो किन नभन्ने? भ्रष्टाचारी भएको किन नभन्ने मुर्दाबाद? भ्रष्टाचारी भएको मुर्दाबाद किन नभन्ने भन्नु त?
यो चाहिँ बुटवल उपमहानगरपालिका वडा नम्बर 17 होइन, मोतीपुर।
हजुर हजुर, मोतीपुर, रानीगञ्ज मोतीपुर, अहिले रानीगञ्जको हो यो मुद्दा होइन।
अब भएको चाहिँ खास के हो?
यो त स्कुलको जग्गामा व्यक्तिले घर किन बनायो भनेर भन्दाखेरि त्यहाँ कुरा आयो कि स्कुलले चाहिँ 10,50,000मा त्यो हरिलाल नेउपानेलाई बेच्यो भनेर। अनि अब हामी त्यसैको लागि आएको हो कि सन्तबहादुरज्यूले बेच्नु भएको छ, सिग्नेचर छ उहाँको।
उहाँहरूले आरोप लगाए जस्तै त्यो सार्वजनिक जग्गा वडाध्यक्षको रोहबरमा बेचियो भन्ने आरोप लगाउनु भएको छ, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
त्यो कुरा त हाम्रो
ओडाले पनि गर्छु भन्ने नगर्नेको कारण के हो त्यो सोध्नलाई आज हामी यहाँ आएको हो होइन।
भनेपछि तपाईँको मतलब त्यो जग्गा तपाईँको रोहबरमा बेचिएको होइन?
रोबरमा बेचेको 74मा जुन
भनेपछि जस्तै स्कुलले दिएको बाहेक अरू जग्गा जति भोग चलन भएको छ त्यो सरकारीमा ल्याउनुहुन्छ।
उहाँहरूले भन्नुहुन्छ हामी हरिलालको विरुद्धमा छौँ भन्नुहुन्छ, त्यहाँबाट साँझ परेपछि सँगै उहाँहरूको चेस गरेर रक्सी खाने चलन हुन्छ। के को विरुद्धमा हुनुहुन्छ त उहाँ?
चाहिँ जे जे आरोप लगाएको थियो त्यो माफ पनि मागे भनेर हिँड्यो। मैले अब आइन्दा तपाईँहरूले पनि चाहिँ रिस नराख्नुहोस् तपाईँको आत्मामा भन्नु।
ए माफ माफ माग्नुभयो।
कहिले के भनेर कुरा गर्छन्, कहिले के भनेर कुरा गर्छन्, हुने कुरो हुन्छ हुन्न।
यता फर्केर।
नाना तराई कुरा काटेर हुन्छ। तल झार सबै झार, खुर्का झार, बाउ झार, झार खुर्का झारेर यहाँ मेसा लाएर पलाइसित बसेर कुनको अन्याय छ। अब कसले दिन्छ अरे यसलाई भोट? कसले दिन्छ?
सही हो आमा।
कसैले दिन्न है। ताली बजाऊ, कसैले नदिने यिनलाई भोट। ताली बजा, ताली ताली ताली। अब भोट दिन्न।
के भएको आमा?
बाटो हाम्रो एउटा रोगा रामी छ, त्यसैलाई मुद्दा आउँछ कसैले गरेको
के आमा के भएको? के भयो? के भयो?
जग्गा बेचेर खाएँ आमा,
जग्गा बेचेर खाए भनेर सबैलाई बुझ्न जानु। को कोले खाएको छौ, के के छौ? यहाँ के के गर्ने हो बा? सबै यहाँ।
बासिन्दा हो, रोक्ने बासिन्दा होइन नि त भाइ, तिमी रोक्ने त होइन नि त, तिमी जाऊ न, तिम्रो काम परे। उहाँहरू रोक्ने त होइन नि त, तिमी त रोक्ने खालको त होइन नि त, तिमी। उहाँहरू यत्रो प्रशासन हुनुहुन्छ, यत्रो मिडिया छ, कसले के गर्छ यहाँ त? कसले के गर्छ भन न? बासिन्दाको जाने हक छैन यहाँ माथि। अनि फेरि जाऊ न, तिमीलाई काम पऱ्यो, तिमीलाई काम पऱ्यो जाऊ, हामीलाई काम पऱ्यो हामी जान्छौँ, तिमीलाई काम पऱ्यो तिमी जाऊ, तिमीलाई काम पऱ्यो तिमी जाऊ, हामीलाई पऱ्यो हामी जान्छौँ। के
के भयो आमा?
होइन, कतिहरूको कुरा गरे हिजो किन फेरि तारबेर गर्ने त? घर जताको ततै छ ल भन्नु त। अनि फेरि तारबेर किन गर्ने त्यो हाम्रो कुरा। ल घर खाली गरेर तारबेर गरौँ, हामी रेडी छौँ, तर घर दिने अनि किन तारबेर गर्ने भन्ने कुरा हाम्रो।
नाम होइन,
तपाईँ जस्तो मान्छेले सबै बुझ्नु भएको छ कि तपाईँले त्यस्तो भन्दाखेरि नराम्रो लाग्यो कि आज तपाईँ हामी एउटा मिटिङमा सँगै बसेर सबै आवाज उठाउने मान्छेले त्यो बोल्नु भएको त्यो एकदम नराम्रो लाग्यो कि तपाईँले भन्दाखेरि नबुझेको मान्छेले भनेको भए पनि अत बुझेको थिएन भन्नुहुन्थ्यो।
हामीले नबुझेर ठिकै छ, एक दुई शब्द बोलेको थियौँ, तर तपाईँ
मैले अरू केही भनेको होइन,
तपाईँले त बुझ्नु भएको नि यो कुरा के हो भनेर।
यति इज्जतदार मान्छे भएर त्यो शब्द बोल्नुहुन्छ हजुर।
व्यक्तिलाई तँ मुर्दाबाद भन्न हुन्न भनेको कि मैले के भने?
भ्रष्टाचारी भयो किन नभन्ने? भ्रष्टाचारी भएको किन नभन्ने मुर्दाबाद? भ्रष्टाचारी भएको मुर्दाबाद किन नभन्ने भन्नु त? टोलमा भ्रष्टाचारी हुँदा मुर्दाबाद नभन्ने? व्यक्तिले मुर्दाबाद भन्ने हामीले?
मेरो नाम मिना पङ्गेनी हो। म अहिले चाहिँ जहाँ विरोध भइरहेछ त्यो टोलको चाहिँ अब महिला सङ्घको अब अध्यक्ष होइन। अनि हजुर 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 हो, हजुर मोतीपुर, रानीगञ्ज मोतीपुर, अहिले रानीगञ्जको हो यो मुद्दा होइन।
यो चाहिँ बुटवल उपमहानगरपालिका वडा नम्बर 17 होइन, मोतीपुर। अब भएको चाहिँ खास के हो?
अनि भएको चाहिँ के हो भन्दाखेरि अब मलाई ठ्याक्क मिति त थाहा छैन होइन, 2 वर्ष अगाडिको कुरा हो, अन्दाजी 2 वर्ष अगाडिको कुरा। 2 वर्ष अगाडि चाहिँ हामीले एउटा हरिलाल नेउपाने भन्नेले घरको जग सुरु गर्यो है। अनि जग सुरु गरिसकेपछि अब हामीलाई त यो स्कुलको जग्गा भन्ने थाहा थियो होइन। अनि स्कुलको जग्गा हो भनेर हामीले त्यहाँ गएर सोध्यौँ, यो त स्कुलको जग्गा हो, व्यक्तिले घर किन बनायो भनेर भन्दाखेरि त्यहाँ कुरा आयो कि स्कुलले चाहिँ 10,50,000मा त्यो हरिलाल नेउपानेलाई बेच्यो भनेर। अनि त्यो लाइनको सर अलिकति मोडा चाहिँ पुर्जा पछाडि चाहिँ त्यो स्कुलको जग्गा चाहिँ सर मिलाएर चाहिँ 5-5 6-6 दुरको घडेरी बनाएर अब सल्लाह गरेर बेचेको रहेछ। अनि बेचिसकेपछि हामीले विरोध गरियो। अनि उसले घर बनाउन जग सुरु गर्दै थियो, पिल्लरहरू ठड्दै थियो। हामी त्यो ओडामा कुरा राखियो, ओडाले हाम्रो कुरा नसुनिसकेपछि हामी नगरमा गइयो। नगरमा गएर हामीले निवेदन पनि पारेका छौँ होइन। नगरमा निवेदन पारिसकेपछि उहाँहरूले चाहिँ एकछिन नापधाप गरेर पठाइदिनु भयो। नापधाप गरेर पठाउनु भयो, नापेर मात्रै त भएन, हाम्रो माग त घर बन्यो, घर खाली हुनुपर्छ। अनि त्यत्तिकै टाइम लेस ढिलो भयो। अनि त्यो घर चाहिँ ठडियो, तिन तला घर बन्यो होइन। बनिसकेपछि त्यो मान्छे आयो, त्यो घरमा बस्यो। अनि बस्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ वडा अध्यक्षसहित हामी चाहिँ त्यहाँको टोल बासिन्दाहरू मिटिङ बस्यो। अनि हामीले के हाम्रो उहाँको सन्तबहादुरज्यूको पनि त्यही कुरा भयो कि अब यसको घर खाली गराउने अनि चाहिँ घरसहित तारबेर गरेर यो संरक्षण गर्ने जग्गा भन्ने कुरा भयो। अनि हामी पनि राजी भयो, ल हुन्छ हस् केही भएन, अब गल्ती भयो, स्कुलले बेचेछ, अब चाहिँ गल्ती भयो, हामीलाई माफ गरिदिनु भने उहाँहरू हाम्रो शरण पर्नु भएको। शरण परिसकेपछि हामीले पनि ठिकै छ नि त, गल्ती भयो, अब मान्छेबाट हुन्छ गल्ती, ठिकै छ, जे जे भयो, तर चाहिँ फिर्ता लिउँ जग्गा भनेपछि फिर्ता लिनेमा उहाँ सन्तबहादुरज्यूले के भन्नु भने 5 दिनभित्रमा यदि मैले त्यो घर खाली गरेर तारबेर गर्न सकेँ भने मलाई कालो मुसो लगाऊ भनेर उहाँले भन्नुभयो होइन। त्यसपछि हामी एकदम सन्तोषजनक भएर त्यहाँबाट उठ्यो। 5 दिन कुरियो। 5 दिन कुरेपछि उहाँको कुनै पनि प्रतिक्रिया आएन। 5 दिन कि 10 दिन बित्यो, 15 दिन बित्यो, कुनै केही भएन। अनि कुनै केही नभइसकेपछि हामी आक्रोशित हुँदाखेरि हाम्रो चाहिँ पार्टीको बाबुराम पन्थी सरलाई बोलाइयो होइन। यही मोतीपुरको यो शिवालय मन्दिरमा बाबुराम पन्थी सर आउनुभयो, नगर कमिटीको अध्यक्ष उहाँ। अनि त्यसपछि आइसकेपछि उहाँसँग पनि हामीले यही कुरा राख्यौँ कि हामी त यस्तो यस्तो अन्याय पर्यो, हजुरहरूले पनि हामीलाई हेर्नुहुन्छ, हामी त एक्लो भइयो होइन, हामीले पनि तपाईँहरूलाई भोट दिएर जिताएको, आज हाम्रो टोल छिमेकमा दैलो अगाडि यस्तो भयो भन्दा उहाँले आएर बाबुराम पन्थी सरले के भन्नुभयो भने ल 10 दिनभित्रमा बजेट मैले कहाँबाट हुन्छ मिलाउँछु, त्यो डिबिसी जुन अहिले हरिलालले अरू लाछ त्यो भत्काउने, अनि भत्काइसकेपछि अनि त्यहाँ चाहिँ तारबेर गर्ने भनेपछि हामी एकदम खुसी भएर ताली बजाएर उहाँलाई सम्मान गरेर हामीले पठायौँ। ल है कोही त रहेछ है पार्टीमा राम्रो कुरा गर्यो भने हामी खुसी भएर 10 दिन बित्यो, 20 दिन बित्यो, 2 महिना बित्यो, उहाँको कुनै काम भएन। यो बारम्बार पार्टीको पनि आएर बोल्ने अनि नगर्ने, ओडाले पनि गर्छु भन्ने नगर्नेको कारण के हो त्यो सोध्नलाई आज हामी यहाँ आएको हो होइन। हामीलाई यसको उत्तर चाहियो कि त उहाँहरूले पनि मिलेर खाएको हुनु पर्यो, बेचेको त छ मिलेर, हामीसँग पुरै प्रमाण छ। हामीले सबै तपाईँलाई एक एक कागजको फोटोकपी आज अहिले बनाउँदैछौँ, फाइले बनाएर हामीले तपाईँलाई दिन्छौँ होइन। हजुरहरूले त्यही अनुसार हेर्नु होला, के सत्य तथ्य त्यहीँबाट छुट्याउनु होला। उहाँहरूले बेचेको छ। अनि अस्ति फेरि यो मुद्दा कसरी निस्क्यो भन्दाखेरि अब फेरि सेला थियो, जग्गा यथावत थियो, घरमा उसले भोगचलन गरिरहेको थियो, हामी पनि आफ्नो ठाउँमा थियौँ। अनि के भयो भन्दाखेरि स्कुल व्यवस्थापन समिति र अनि ले गएर चाहिँ अनि वार्डको सदस्यहरू जानुभएछ र तारबेर गर्नलाई अमिन ल्याएर नाप्नु भएछ। अनि हामी चाहिँ त्यहाँको जम्मा भएर 8-10 जना 15-20 जना जति गयौँ। हामीले गएर के भन्यौँ भने किन तारबेर गर्नुभएको छ यहाँ, यो घर खाली गरेर तारबेर गर्ने भनेर निर्णय भएको, घर यथावत रहने, भ्रष्टाचारी जहाँको त्यहीँ हुने। त्यसो भएपछि हामीले कहाँ तारबेर गरिदिन्छौँ, घर खाली गरेर बल्ल तारबेर गर्नु, घरलाई घेरेर यसरी घेर्नु पऱ्यो नि चारपट्टि जग्गा भनेर भन्दाखेरि उहाँले अब घर खाली गराउन सकेन हेर्दैन भने चाहिँ हामीले चाहिँ फितासिता खोसेको हो। खोसेर हामीले नाप्न दिँदै दिन्नौँ, न्याय गर्ने हो भने त्यो हरिलाललाई त्यहाँबाट लहेट्नै पर्छ, त्यहाँबाट निकाल्नुपर्छ, ताला लाउनुपर्छ, होइन भने हामीले तारबेर गर्न दिन्नौँ भनेपछि हामीले चाहिँ त्यो फितासिता थुत्यो। त्यसपछि हामी नगरमा गयो, नगरमा गएपछि नगरमा यस्तै वार्ता भयो। अनि अब हामी त्यसैको लागि आएको हो कि सन्तबहादुरज्यूले बेच्नु भएको छ, सिग्नेचर छ उहाँको, अनि व्यवस्थापन समिति पनि बेचेको छ, हामीसँग प्रमाण छ। उहाँहरूले के कति आधारले बेच्नु र उहाँको कारवाही के हो, त्यो उहाँहरूलाई कारवाही हुनु पर्यो।
सन्तबहादुर भने 17 नम्बरको वडाध्यक्ष।
वडा अध्यक्ष 17 नम्बरको वडा अध्यक्ष एकजना चाहिँ अब भीमप्रसाद नेउपाने पनि हुनुहुन्छ यसमा पहिलाको व्यवस्थापन समितिमा। अब उहाँहरूले के कति आधारमा बेच्नुभयो, अनि बेचिसकेपछि अनि हामीलाई चाहिँ दिनदिनै आँखामा छारो हाल्ने काम, यो गर्छु ऊ गर्छु भनी तर गर्ने केही पनि नै। अनि हरिलाललाई यथावत राख्ने, अनि हरिलालको विरुद्धमा छौँ भन्नुहुन्छ। अहिले तपाईँहरू पनि आउनु भएको छ, अहिले हेर्नु होला, उहाँहरूले भन्नुहुन्छ हामी हरिलालको विरुद्धमा छौँ भन्नुहुन्छ, त्यहाँबाट साँझ परेपछि सँगै उहाँहरूको चेस गरेर रक्सी खाने चलन हुन्छ। के को विरुद्धमा हुनुहुन्छ त उहाँ भनेपछि पहिला बेच्ने साँझ, अनि त्यो भनेपछि त त्यो सन्तबहादुरज्यूलाई उहाँहरूलाई सबैलाई नै त्यो हरिलाल नेउपानेले पाल्ने रहेछ भनेर हामीले त्यसरी बुझ्यौँ कि बासिन्दाहरूले। हामीले अब त्यसरी बुझ्नु पर्यो। अस्ति पनि त्यत्रो लफडा भयो, जहिले पनि लफडा हुन्छ, साँझ आएर उसैसँग चेस हुन्छ अनि उसैकै घरमा पार्टीहरू हुन्छ। हो, यो भएर हामी विरोधमा उत्रेको। यिनीहरू एकजुट छन्, यिनीहरूले एकजुट भएर बेचेका, यिनीहरूले खाएका र हामीसँग सबै प्रमाणहरू छन्। तपाईँलाई जति पनि प्रमाण चाहिन्छ हामीसँग लिँदा हुन्छ, हामीले तपाईँलाई फाइल बनाएर दिन्छौँ।
आज यहाँ किन आउनु भएको तपाईँहरू वडामा आउनु भएको छ?
आज हामी यही विरोध गर्न आएको, यही विरोध प्रदर्शनमा आएको। हामीले त्यो घर खाली भयो भने हामीले तारबेर गर्न दिन्छौँ। हामी लगायत हामी त्यहाँको बासिन्दा, मेरो घर त्यही जग्गाको आडैमा मेरो घर पर्छ, म लगायत लगाएर त्यो तारबेर हुन्छ। यदि घर खाली गर्न सक्नुहुन्न भने उहाँहरूले तारबेर गर्ने केही हक छैन। त्यो सम्पत्ति टोलभित्रको, टोलले संरक्षण गर्छ आफ्नो तरिकाले। यही नै हो मेरो। धन्यवाद।
बैठकबाट त्यो अख्तियारमा सम्बन्ध मुद्दा परेको हुनाले, उक्त जमिन अख्तियारमा सम्बन्ध मुद्दा परेको हुनाले अख्तियारको निर्णय नआउँदासम्मको लागि त्यही टोल संस्थाका जनशक्ति टोललाई त्यो संरक्षण गरेर राख्ने गरी चाहिँ अहिले टुङ्ग्या छ विवाद।
त्यही त, यो यस बाहेक पनि अरू जस्तै यो मोतीपुर माविको जनशक्ति प्राविको विषयमा पनि कुराहरू उठिरहेको छ।
यो बारेमा
किन यसलाई यो नगर वडाले यहाँको सार्वजनिक जग्गालाई संरक्षणमा के के योजना अघि सारेको छ?
यो विगतको चाहिँ तपाईँको जनप्रतिनिधि नभएको परिस्थितिमा के के गरे अहिले त्यो कुरा सबै कुरा जानकारी हामी 74 सालमा आएको। 74 सालपछि त यस्तो त भएको छैन। हामी आइसकेपछि त्यो अगाडिको कुराहरू उल्था गरेको हुन्। त्यसैले गर्दाखेरि यसलाई हामी सबै समाधान गर्दै जान्छौँ।
उहाँहरूले आरोप लगाए जस्तै त्यो सार्वजनिक जग्गा वडाध्यक्षको रोहबरमा बेचियो भन्ने आरोप लगाउनु भएको छ, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
त्यो कुरा त हाम्रो सकिसक्यो। उनीहरूको जुन चाहिँ जुन स्कुल समितिले बेचेको जग्गा उनीहरूको लाल पूर्जा सहित पर्ने भएकोले चाहिँ उनीहरूको लाल पूर्जाको जग्गा कब्जा गर्ने, जति उनीहरूले अहिले भवन निर्माण गरेछ सटिएको लाल पूर्जा छ, त्यसैले गर्दा त्यो लाल पूर्जाको जमिन चाहिँ स्कुलको मातहतमा आउने गरी सल्लाह भएको छ।
भनेपछि तपाईँको मतलब त्यो जग्गा तपाईँको रोहबरमा बेचिएको होइन?
रोबरमा बेचेको हो 74मा, किनभनेदेखि चाहिँ स्कुल समितिले बेचिसकेपछि त म त रोबरमा मात्रै हो, किनभनेदेखि निर्णय गर्ने त समिति हुन्छ। त्यसैले गर्दाखेरि म रोबरमा बसेको। त्यसैले गर्दाखेरि अब हामी जति पनि बेचिएको जमिन छ त्यसको सट्टा भर्ना चाहिँ लाल पूर्जाबाट गर्ने सहित निर्णय भएको छ।
जस्तै वडाध्यक्ष एउटा कुरा, जस्तै यो हाम्रो हरिलाल नेउपानेजीले किन्नु भएको रहेछ, स्कुललाई सहयोग गरे बापत भनेर 3 कट्ठा 3.5 कट्ठा दिएको रहेछ, तर उहाँले सरकारी जग्गा 10.5 कट्ठाभन्दा बढी करिब 12 कट्ठा भन्ने कुरा आएको छ। उहाँले त्यति जग्गा कब्जा गरेर स्कुलले दिएको भन्दा बढी 3.5 कट्ठा चाहिँ बिक्री पनि गरिसक्नु भएको रहेछ। यस विषयमा वडाले के गरिरहेको छ?
यो बारेमा त स्कुलले तपाईँ सिमाना कायम गरेर दिएको जमिन, त्यो जमिनलाई कति कट्ठा हो कति दूर हो हामीलाई थाहा छैन, जानकारी छैन। त्यो जमिन कति छ के छ त्यो थाहा छैन।
त्यस विषयमा वडाको चासो छ कि छैन अब?
किन नहुने त्यो बारेमा त अहिले हामीले हाम्रो चाहिने सोच के हो भनेदेखि अब अहिले चाहिने अव्यवस्थित बसोबासको नापजाप गर्ने आउने क्रममा कति कति हो यकिन गरेर उनलाई काटछाट गरेर दिन्छ।
त्यो ढोका लगाइदिनु भन्नु न।
जुन
भनेपछि जस्तै स्कुलले दिएको बाहेक अरू जग्गा जति भोग चलन भएको छ त्यो सरकारीमा ल्याउनुहुन्छ?
त्यो जमिन चाहिँ तपाईँको अब 5 कट्ठा 7 कट्ठा 10 धुर कब्जा गरेर बसेकोलाई त अब अव्यवस्थित बसोबास नै भन्नु पर्यो, तिनीहरूको जमिन त नाप्नै पर्यो। त्यसैले गर्दा अब नि चाहिँ जसको चाहिने 3 कट्ठा भन्नेमा 10 कट्ठा छ 11 कट्ठा छ त्यो जमिन चाहिँ काट्यो। हामीले त्यसलाई नाप्दा पनि नाप्दिनँ, मै आफै बसेर चाहिँ नपाउने क्रममा त्यहाँ चाहिँ त्यो जमिन नाप्न दिन्न, त्यो
ए
ननापेर फेरि नापेर दिने कि ननापिकन त्यत्तिकै दिने?
वडाकै संरक्षणमा रहन्छ। हजुर,
नापेर दिने आधी दिने होला नि, 10 धुर दिने होला नि, कि नापेर ननापिकन त्यत्तिकै छोडिदिने?
त्यहाँ कति कति होइन, कति कति चाहिँ स्कुलले सहमति गरेछन्, स्कुलले सहमति गरेको त दिनै पर्यो।
स्कुल दिनै पर्यो,
जसले 5 धुर 10 धुर कब्जा गरेर बस्नेलाई त उनीहरू चाहिँ बसोबास गर्न आएको हुन्, सुकुम्बासी नै अव्यवस्थित बसोबासकै हो, तिनीहरूको त नाप्नु पर्यो नि त। नदी उकास जमिनलाई चाहिँ बसोबास गरेर बसेछन् भने तिनीहरूलाई त हट्नुहोस् तपाईँहरू चाहिँ तपाईँको नाप्दैनन् भन्ने कुरा त भएन।
भनेपछि उहाँहरूले विभिन्न किसिमका मागहरू आरोपहरू लगाउँदै आउनु भएको थियो, अहिले छलफलपछि सबै कुरा मिल्यो।
हजुर, छलफलपछि उनीहरूले चाहिँ जे जे आरोप लगाएको थियो त्यो माफ पनि मागे भनेर हिँड्यो। मैले अब आइन्दा तपाईँहरूले पनि चाहिँ रिस नराख्नुहोस् तपाईँको आत्मामा भन्नु।
ए माफ माग्नुभयो। ए हस्।
पढ्नु नपढेको उहाँले चाहिँ लिनुहुन्छ के?
मिडियामा त आउनु पर्यो नि।
प्रस्ताव है, प्रस्तावमा के लेखिएको छ भन्दा जनशक्ति नमुना भीमप्रसाद नेउपाने गोमाता प्राविको विवादित जग्गा सम्बन्धमा जनशक्ति न्यौपाने नमुना भीमप्रसाद न्यौपाने गोमाता प्राविको विवादित जग्गा सम्बन्धमा प्रस्ताव है। निर्णय के गर्यो भन्दा प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा जनशक्ति नमुना भीमप्रसाद न्यौपाने गोमाता प्राविमा रहेको विवादित जग्गाको क्षेत्रमा कुनै पनि बोर्ड तथा सङ्घ संस्थाको स्वामित्व नहुने र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनद्वारा निर्णय नहुँदासम्म त्यस क्षेत्रको जग्गा जनशक्ति टोल विकास समितिले संरक्षण गर्ने गरी निर्णय गरियो भनेर हामीले यसरी निर्णय गरियो होइन। तपाईँहरूको साथीहरूले सबैले यहाँ साइन गर्नु।